ड्राइभर भनेको आफै मालिक हो, त्यही भएर मालिकलाई बोलाएको छैनन्, त्यही भएर यहाँ बोलाएको छैन। कि मालिक आउनु पर्यो यहाँ। मालिक आउनु।
आज हामी बर्दघाटको दबिला 12 जमुनिया र दबिल्लाको बिचमा पर्ने एउटा सडक खण्डमा आएको छौँ। यहाँ तपाईँहरूलाई हामीले देखाउन चाहन्छौँ, यहाँ एक्सिडेन्ट भएको छ र हाम्रो गाउँको एउटा सानो भाइको निधन भएको छ। गाडीले हानेर चाहिँ उसको निधन भएको छ। एक्सिडेन्ट, यो हामी चाहिँ एक्सिडेन्ट सिनमा छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ मान्छेको ज्यान गइसकेको छ र सडक सुरक्षा सम्बन्धी चिजहरूको लागि चाहिँ एकदमै हामी जागरुक हुन सक्नुपर्छ, ताकि फ्युचरमा गएर यस्तो एक्सिडेन्टहरू भएर कसैको पनि ज्यान नजाओस्। एउटा सानो अन्दाजी 12-13 वर्षको उमेरको एउटा बच्चाको गाडीले हानेर, अब गाडीको पुरा जानकारी चाहिँ यसो अझैसम्म आएको छैन। यहाँ पुलिसहरू साथीहरू पनि आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पुलिसहरूद्वारा सबै घेराबन्दी पनि गरिएको छ र यहाँ धेरै गाउँको मान्छेहरू पनि धेरै आउनुभएको छ, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो वडा नम्बर 12 को वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ भने अरू धेरै व्यक्तिहरू यहाँ आएर हेरिराख्नु भएको छ। यहाँ पुरै एकदमै नराम्रो दृश्यहरू हामीले देख्न सक्छौँ र पुलिस साथीहरूले आएर यहाँ रिपोर्टिङ गरेर यहाँको मुचुल्का उठाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा बच्चाको अन्दाजी 12-13 वर्षको बच्चाको ज्यान गएको छ भन्ने सुन्नमा आएको छ। यहाँ प्रहरी सरहरू पनि आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। तपाईँहरूले हेर्दै गर्नुहोला। हामी यहाँ चाहिँ अब कस्तो खालको गाडीले हानेको, के हानेको भनेर त्यो चाहिँ पुरा जानकारी आएको छैन। तपाईँहरूलाई आएको खण्डमा तपाईँहरूलाई यो सबै जानकारी हामीले दिने नै छौँ। हेर्न सक्नुहुन्छ, यहाँ एउटा बच्चाको निधन भइसकेको छ है त। यहाँ अहिलेलाई च्यादरले ढाकिएर राखिएको छ। गाडीले कुचेर निधन भएको भन्ने जानकारी आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ जमुनिया, यता जमुनिया पर्छ, जमुनिया र दबिल्लाको बिचमा है त, जमुनिया र दबिल्लाको बिचमा बाटोमा हाम्रो पुरानो दिपेन्द्र अधिकारी अङ्कल हुनुहुन्छ, उहाँको घरको जस्ट अगाडि दिपेन्द्र अधिकारीको पुरानो घर छ हाम्रो दिपेन्द्र अधिकारीजीको, उहाँको घरको जस्ट अगाडिपट्टि यहाँ चाहिँ दुर्घटना भएको छ है। हेर्न सक्नुहुन्छ, यहाँ दुर्घटनामा ज्यान गइसकेको छ। अब गाडीको विषयमा खासै जानकारी आएन हामीलाई, चाहिँ त्यति राम्ररी जानकारी भएन। र यो मृत्यु भएको बच्चा चाहिँ हाम्रै गाउँको एउटा चिनेको दाजु हुनुहुन्छ, उसको बुबा उहाँ हो। यो उहाँ चाहिँ उसको बुबा हो। यो जो बच्चाको निधन भएको छ उसको बुबा हो उहाँ चाहिँ होइन, उहाँको चाहिँ बच्चा हो भन्ने सुन्नमा आएको छ। गाडी साइकल चलाएको बेलामा चाहिँ गाडीले हानेर गाडी चढेर बच्चाको निधन भएको छ है त। यस्तै भिडियोहरूको लागि हेर्नुहोला, हाम्रो च्यानलहरू सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला र सुरक्षित रहनु होला है त। सबै अरू विस्तृत जानकारीहरू के कस्तो आउँछ हामी तपाईँहरूलाई भिडियो मार्फत अपडेट गराउनेछौँ है त।
ड्राइभर भनेको आफै मालिक हो, त्यही भएर मालिकलाई बोलाएको छैनन्, त्यही भएर यहाँ बोलाएको छैन। कि मालिक आउनु पर्यो यहाँ।
गर्ने हो हामीलाई गाडीको मालिक चाहियो र यसको क्षतिपूर्ति चाहियो हामीलाई, क्षतिपूर्ति यति चाहियो भविष्यको भविष्यको लागि हेरिदिन पर्यो। त्यो चाहिँ बाबुआमाको लौरोको भुक्तान गर्नु पर्यो के।
साउलाई बोलाउनु नि,
ड्राइभर चाहिँदैन क्या, साहु भयो हुन्छ क्या, ड्राइभर चाहिँदैन।
माग राख्नुपर्छ।
माग त राख्नै पर्छ नि। गाडी साहु आउनु पर्यो क्या, गाडी साहु।
पोस्टमार्टम हुँदैन के, यसरी बुझ नि तिमीले। अहिले यहाँ घाममा राखेर त हामीलाई फाइदा छैन, त्यो हो नि त।
कम्पनी त्यहाँ कम्पनीको केस थियो, ठुलो मान्छे केस थियो क्या त्यहाँ।
त्यो हुँदैन के, पहिला यहाँ एकजना आउनु पर्यो, पहिला आएको समितिको मान्छेले आएर हेर्न पर्यो कि मेन कुरा।
त्यो होइन के,
पहिला
समितिको मान्छे त यहाँ आउनु पर्यो नि।
उसलाई त हामीले केही गर्दैनौँ नि, हामीले त होइन आएर हेरिदिन पर्यो, जो मान्छे भए पनि
नाइ जतिसुकै ठुलो मान्छे जेसुकै आउनु त पर्यो नि यहाँ,
आएर आफ्नो कुरा पनि राखिदिनु
समितिको मान्छे
आफ्नो त यहाँ सुन्न
पर्यो नि।
उसको ड्राइभरको साउ आउँदिन पर्यो नि यहाँ।
पर्यो नि।
मेन मान्छे यस्तो
उसको बिचराको घर हेर्नु छ दाइ, तपाईँले देख्नुभयो नि बिचरा 2 वर्षपछि कमाउने भाइ हो कि त्यो हो किन? उसको आमाले हेर्नु, अरूको जुठो भाँडा माझेर उसले काम गर्ने मान्छे हो।
होइन, सबै हुन्छ। उहाँको बुवाले पनि मान्नु भएको छ, सहमति गरेर
त्यो हुँदैन दाइ, बोलाउन पर्यो क्या यहाँ हाम्रो होइन।
होइन, उहाँ बुवाको मान्छे बुवाको उसको बुवालाई त केही पनि थाहै छैन नि, के उसको के उसलाई के गर्नुपर्ने कसो गर्नुपर्ने उसलाई थाहै छैन नि। जे गर्ने हामीले गर्ने हो।
अनि हाम्रो भाइ हामी पछि पछि घुम्ने भाइ हो क्या दाइ।
बुवाको यहाँ बुवाको सहमति त हुन्न, यहाँ उसको बुवाको कुरा सुनिन्न हामीले।
बुवालाई आमा बेहोस छ बिचरा होइन।
बुवा भनेको
न्याय कुरा हुन्छ, उसले पाउनु पर्ने न्याय यहीँ पाउँछ, सिधा कुरा आउनु पर्छ उसलाई यहाँ, नत्र उठाउन दिन्न म।
थाहा छैन भनेर भएर थाहा त हुनु पऱ्यो नि।
थाहा छैन त्यो त हुनु पऱ्यो।
अनि
बाबुले हजुरले जे भन्नु त्यो हुन्छ भन्नु
होइन, त्यस्तो होइन नि, तर कसैले पनि न्याय त पाउनु पऱ्यो नि।
न्याय हो, मेन कुरो न्यायको हो, मेन न्याय,
न्याय त पाउनु गएपछि सबै
बर्घाट चौकीमा गएर कुरा गर्ने रे अहिले लास
मेन कुरो न्याय
बसेपछि मिल्छ के, तपाईँको सहमति नभइकन लासै तपाईँको चाहिँ
उठाउने गर्ने हुँदैन, लास उठ्दैन।
जसले हात लाउँछ त्यो पनि बुझ्छ फेरि यहाँ लासलाई
पोस्टमार्टम हुन्न।
हुन पनि भएन क्या।
आउनु पर्यो, सिधा कुरा हो।
हाम्रो मन्दिर बिना
समितिको मान्छे आउनु पर्यो,
हाम्रो भाइ हो, न्याय पाउनु पर्यो।
पाउनु पऱ्यो।
यहीँ हुन्छ, जे हुन्छ यहीँ हुन्छ, सबको अगाडि सम्मान तरिकाले हुन्छ,
होइन, जबसम्म यहाँ चाहिँ उसको बाबा आमालाई यति यति क्षतिपूर्ति गर्छौँ कागज जबसम्म हुँदैन तबसम्म यहाँबाट उठाउँदैन।
तबसम्म उठ्दैन, यो उठ्न पाउँदैन, यो
यहाँबाट कसले उठाउँछ हामीले हेर्छौँ नि। यहाँबाट उसको समितिको मान्छे आओस्, ड्राइभर आओस्, जोसुकै आओस्, जबसम्म चाहिँ यति क्षतिपूर्ति हामीले दिन्छौँ उसको घरवालालाई भन्दैन तबसम्म यहाँबाट उठाउन दिँदैन।
आउनु पर्यो यहाँ। हजुरहरूको बिच दुईजना बिच कुरा भएर हुन्न यहाँ,
यहाँ को नेता आउँछ को हुन्छ यहाँ हामीलाई चिन्दैन, हामीले कसैलाई पनि। यो हाम्रो भाइ हो नि यहाँको,
गल्ती छ नि, सिधा कुरा गल्ती छ।
जसको घरमा पनि गएर बिचरा भोक लाग्यो भने खाने मान्छे हो, हो कि नै दाइ? अनि
हाम्रो घरमा जुठो भाँडा माझेर बाँचेको बच्चा हो, भोलिपल्ट अरू अरू बच्चाले त्यही तरिकाले भयो भने
धेरै दुःख र सङ्कट गरेर हुर्केको छु भाइ हो के।
अनि दिनदिनै खाइरह उसको
हामीहरू सब उसको साथ छौँ के।
तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ स्थानीय हाम्रो दाजुभाइहरू जो यो अहिले एक्सिडेन्ट भएर मृत्यु भएको छ बच्चाको,
सबैभन्दा पहिला हामीले के भनेको भन्दाखेरि जसले
हामी किन जाने बर्घाट ठोकीमा हानेको
उसको आफन्तीहरू यहाँ आएर चाहिँ असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्छ र उहाँहरूले आफ्नो मागहरू राख्दै हुनुहुन्छ।
हाम्रो हानेको आएर सबैमा निर्णय गरेर सबैको
जबसम्म यहाँ उचित
उसले मैले
सबैमा
क्षतिपूर्तिहरू मिल्दैन तबसम्म यो लास उठाइन्न
दिनुपर्ने यो दिने, मैले
हेर्न पर्यो नि कतिको चोट लगाएर उसलाई चाहिँ हानेको छ मारेको छ भनेर।
भन्ने र यहाँ विवादहरू हल्का सिर्जना भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है त।
ऊ आफ्नो साइडमा आइरह, उताको गाडी यता आएर हान्छ,
गर्नु पऱ्यो नि। यहाँ आएर सबैलाई गरेर गएर बल्ल जाने के।
उसले त गल्ती होइन नि, उसले हत्या गरेको यहाँ, उसले हत्या गरेको उसले।
यहाँ लास उठिहालेपछि बल्ल
भोलिपल्ट भन्नु न ऊ बच्चा कहाँ देखिन्छ ल, कहाँ देखिनुहोस् ल, खेत देखिन्छ बाटोमा होइन।
यहाँबाट गएपछि मृत्यु त हुन्छ, पर हत्या गल्ती कसको त देखिन्न के। अहिले देखियो गल्ती कसको देखिन्न, अहिले गल्ती देखिरहेछ।
देखिरह त यहाँ।
जबसम्म समितिको मान्छे यहाँ आएर पछिको कुरा पछि हुन्छ, भ्याइन्छ कुरा
2-2.5 घन्टा भयो, गाडीवालाको थाहा पत्तै छैन। यसरी हुन्छ।
तपाईँहरूले चाहिँ आफ्नो कस्तो हुन्छ भनेपछि जस्तो जुन उस भयो एक्सिडेन्ट भएन, उसको गार्जियनलाई राखेर आफ्नो मागहरू राख्नुपर्छ क्या, त्यो उसलाई राखेर होइन, अनि त्यहाँबाट को जिम्मेवार हो त्यो चाहिँ
हो, त्यो राख्ने रे। यो त्यो माग पुरा गर्नु पर्यो यहाँ आएर, मैले दिनुपर्ने म यो दिन्छु, क्षतिपूर्ति जति हो त्यो पनि तिर्न पर्यो र उसको पुरै परिवारलाई हेर्न पर्यो, किनकि भोलिपल्टको भविष्य हो नि आफ्नो परिवारको,
हो एकदम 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 त्यो चिजहरू उहाँको गार्जियनहरू कता हुनुहुन्छ होइन, उहाँहरूलाई राखेर यो गाडी सम्बन्धित व्यक्ति होइन कसको हो त्यो, अब संस्थाबाट आउने हो कि व्यक्तिगत हो, त्यो उनीहरूलाई बोलाएर तपाईँहरूले एकदम उस गरेर राख्नु होला, त्यो माग चाहिँ राख्न पाउनुहुन्छ है तपाईँहरूले।
के गरेछ तिमीहरूले?
त्यो राख्ने हो त्यो माग।
मेन त सर के अरे गाडीको गार्जेन आउनु पऱ्यो नि यहाँ। यहाँ छँदै छैन। हामीले कोसँग हामीले निर्णय गर्ने, कोसँग हामीले
त्यही त तपाईँहरूले अब त्यसको लागि चाहिँ प्रशासन यहाँ सरहरू हुनुहुन्छ नि होइन, उहाँहरूसित तपाईँहरूले सल्लाह एकदमै गर्नु पर्यो यसको लागि चाहिँ, किनकि यो एक्सिडेन्ट भएछ, ज्यान गइसकेछ होइन, बच्चाको हो नि त, ऊ त फ्युचर हो, देशको फ्युचर हो होइन, र बच्चा भनेको त अब उसको ज्यान गइसकेछ, अनि त्यसमा तपाईँहरूले आफ्नो माग चाहिँ राख्न सक्नुहुन्छ है त।
यहाँ देखिनु पऱ्यो नि। हामी बराट जाने कुरो हुन्न नि त, को जान्छ बराट? देखिँदैन सबै कुरा।
ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम ज्यान गएको हुनाले यहाँ स्थानीय हाम्रो सफैया र दबिल्लाका साथीहरू यहाँ बेला भएर उहाँहरूले आफ्नो माग चाहिँ राखिराख्नु भएको छ र जबसम्म यहाँ क्षतिपूर्तिहरू मिलाइँदैन अथवा प्रशासन अथवा जो व्यक्तिगत गाडी धनीहरूलाई राखेर क्षतिपूर्तिदेखि लिएर सबै चिजको टुङ्गो हुँदैन तबसम्म लास उठाउन मिल्दैन भन्ने खालको माग गर्नुभएको छ। यो चाहिँ एकदम अब उहाँहरूको असन्तुष्टि हो र उहाँहरूले यो गर्दै हुनुहुन्छ र अब सायद प्रशासनदेखि लिएर सबैले चाहिँ उहाँहरूको मागलाई पनि सम्बोधन गर्नुपर्ने जरुरी देखिन्छ है त। यस्तै दुर्घटना फेरि आइन्दा पनि नभओस् भन्नेको उसको लागि अब सबैले ट्राफिक नियमको पालनाहरू पनि गर्ने र ठुलो गाडी सानो गाडी होइन, मान्छे पैदल यात्रुदेखि लिएर सबैले ट्राफिकलाई चाहिँ सडक व्यवस्थाको ट्राफिक चाहिँ एकदमै पालना गर्नुपर्ने आवश्यकता देखिन्छ, ताकि पछि गएर यस्तो दुर्घटनाहरू नभओस् भन्ने हेतुले है त। यस न्युजमा तपाईँहरूलाई अरू विस्तृत अपडेटहरू चाहिँ हामीले देखाइराख्नेछौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानल है त।
किन जाने जब यहाँ भन्छ त बर्दघाट किन जाने?
पनि उचित होइन के, यहाँ यसरी राख्न पनि उचित होइन।
होइन, अघिसम्म त्यो मान्छे यहाँ आइहाल्थ्यो नि।
पर्छ के यहाँ चाहिँ
यहाँ अघिसम्म यहाँ त मान्छे यहाँ आएको भए त पुगिहाल्थ्यो कहाँ, त्यही त।
त्यो मालिकलाई नै यहाँ बोलाउनु भनिरहेको छ के। मजाले उहाँ एसीमा बसेर बर्दघाट गएर कुरा गर्ने भन्ने हो के मालिकले।
यो यहाँ राख्न ठिक छैन के,
मालिकलाई बोलाउनु होइन, मालिकलाई नै यहाँ
यो यहाँ राख्न ठिक छैन के।
मालिक यहाँ आए होइन त, यो कुरा भएपछि त्यो भन्छन् कि पहिला कुरा पहिला गयो भने त्यो भएन।
हामी जाम ठाउँमा गएर न्याय त माग्नु पर्यो। होइन के बाबु, हुँदैन के। यहाँ चाहिँ यो यहाँ बढी हुन्छ के, फेरि यहाँ बिग्रिन्छ के, ठाउँमा राख्न पर्छ के यसलाई।
तर यहाँ लास उठाउन नदिनुहोस् के, एकछिन उठाउनै नदिनुहोस् यहाँ। जबसम्म मालिक आउँदैन तबसम्म
कसले उठाउँछ हेर्छु मैले, मेरो भाइ हो तसम्म कसले उठाउँछ हेर्छु।
बाबु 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 एउटा
सुन्नु बहिनी, सुन्नु, आवेशमा आएर कराएर हुँदैन।
यस्तो हो के
तपाईँले कहिलेदेखि चिन्नु भएको छ यो बच्चालाई?
यस्तो हो के, के बिग्रिन्छ
होइन,
कहिलेदेखि चिन्नु भएको छ?
के,
हामीले नचिनेको भए एउटा समाजको बच्चा हो नि त यो।
अनि हल्ला गर्नुहुन्छ त, पहिला कुरा सुन्नु न अर्काको।
सरले भनेको कुरा ठिक हो के, बिग्रिन्छ के यहाँ राखेर आइसमा राख्नुपर्छ।
नघट्नु घटना घटिसक्यो। घटना न्याय सुन्नु न,
घटना घटिसक्यो भन्दैमा
यता सुन्नु के, यता सुन्नु,
पीडितले न्याय पाउनुपर्छ होइन?
लास नबुझ्ने भन्नुभयो त उहाँले, वार्ता नमिलेपछि अनि
होइन, पीडितले न्याय पाउनुपर्छ हो, पीडितले न्याय पाउनुपर्छ।
एकदम सही कुरा गर्नु भएको क्या सरले।
प्रशासनहरूले जिम्मा लिनुभयो यो कुरोलाई, प्रशासनहरूले जिम्मा लिनुभयो लासलाई, लास
कसलाई के भन्नुभयो तपाईँले?
मैले नाइ
प्रशासनले
होइन के भाइ, यहाँ राख्यो भने बिग्रिन्छ, बिग्रिन्छ के।
यस्तो हो नि त, म एउटा समाजको मान्छे हो होइन, एउटा बच्चालाई के अरे एउटा कुखुराको तरह मारेर गएको छ यति साइडमा च्यापेको बच्चालाई, अनि मालिक लिएर मालिकलाई बोलाउनुहोस् न भन्दाखेरि के भन्नुभयो उहाँहरूले, के भन्नुभयो?
हो, त्यो दबाइन्छ के, दबाउँछन् दबाउँछन्।
अनि तपाईँले चिन्नु भयो अरे, हामी यही समाजको मान्छे हो, अनि चिन्नै पर्छ भन्नु छ र।
मालिक त बोलाउनै पर्यो, मालिक त बोलाउनै पर्छ, न्याय त दिनै पर्छ पीडितलाई।
अनि मालिकलाई यहाँ ल्याउनुहोस् भन्दाखेरि बर्दघाट के अरे समितिको मान्छे आइसक्नु भयो, बर्दघाट गएर कुरा गर्ने भनेर भन्नुभएको छ।
यो यसलाई चाहिँ ठेगान लगाउनु पर्छ के।
बर्दघाट गएर कसरी कुरा गर्ने? एउटा बच्चालाई मार्नुपर्छ यहाँ।
यस्तो हो के
यहाँ मालिकलाई ल्याउनै पर्छ, लास उठाउन नदिनुहोस्, बिग्रिन्छ, अब सकियो, बिग्रिसक्यो, अब त्यसको परान गइसक्यो, लास बिग्रेर केही फरक पर्दैन, लास बिग्रेर केही फरक पर्दैन, यो बच्चाको परान गइसक्यो, लास बिग्रेर केही फरक पर्दैन, मालिक बोलाउनुहोस् यहाँ।
तपाईँ बहिनी, तपाईँ त्यसरी नबोल्नुहोस् होइन।
होइन, हामीले चाहिँ उहाँबाट नबुझौँ भन्ने कुरा
नबोल्ने होइन कि
यसलाई चाहिँ कसरी पीडितले न्याय पाउनुपर्छ भनेर पीडितको न्याय
न्याय पाउनको लागि त यहाँ स्वयं मान्छे त आउनु पर्यो नि त।
बहिनी मेरो कुरा सुन्नु, बहिनी मेरो कुरा न्याय दिलाउनको लागि कति मान्छेले लास नलिने, यहाँ जान्छ कि जब तक यो फैसला हुन्न, जब तक निर्णय हुँदैन, हामीले लास नलिने।
यस्तो पाराले कुरा नबुझेपछि गाह्रो हुन्छ।
किन उनीहरूको जिम्मा हुन्छ, हामीले लास लिन्न जब तक यसको
यस्तो हो कि दाइ, भोलि यो लास भर्खरै उठाएर लग्यो भने यो लास भित्रैको भित्रै
उनको हुन्न,
जहाँ घुस खान्छ,
दबाउन आउँछन् कि यहाँ?
पाइन्न पाइन्न
जहाँ घुस खान्छन् त्यहाँ चाहिँ होइन।
यहाँ हुँदै हुँदैन।
पाइन्न बहिनी,
यो एउटा कुखुराको तरह खाइदिएछन् कि यो बच्चालाई।
अहिले यस्तो सरकार छैन के, सुन्नु यता सुन्नु, यस्तो सरकार छैन के, घुस खाने सरकार छैन।
पाइँदैन। अहिले सरकार राम्रो छ।
तपाईँले यदि घुस खाएको फेला पार्नु भयो भने हजुरले लेखित दिनु न, त्यो केही होस् छैन के।
हजुरको होइन, हजुरको निर्णय हुन्छ, हजुरको सल्लाह लिन किन चाहिँ हजुरको जब तक के अरे हजुरको फैसला हुन्न लास हामीले लिन्न।
अहिले लिखित सरकार छैन, त्यस्तो घुस खाओ छैनन् के सरकार, अहिलेको सरकार सही छ के।
सुन्नु मेरो बहिनी, मेरो कुरा सुन्नु,
सरकारले नखाला नि, यहाँको व्यक्तिले खाएर गर्छन् के
खान नदिने नि, हामी छौँ नि, हिँड्नु नि, हामी जान्छौँ नि, जहाँ पनि
हुन्न के हामी छौँ नि, हुन्न हुन्न।
एउटा आमाको आँसु हेर्नु त, त्यो आमाको
जान्छौँ नि हामी पनि।
मैले हेर्नु हजुर त मेरो घर पालेको, मैले पालेको भाइ हो यो, मलाई कति भाइ मलाई थाहा छ।
बिचले कुन हालत भयो अनि त्यही त
त्यो आमालाई परेको घटना हामीलाई पनि हो, हामी जान पर्छ न्याय माग्न, न्याय चाहिन्छ, पीडितलाई न्याय चाहिन्छ, तर चाहिँ यो चाहिँ यसरी यहाँ बाटोमा नराख्ने।
अनि एउटा आमालाई जस्तो आमालाई यस्तो हो कि गरिब हुन् भन्दैमा
यहाँ गरिब र धनीको कुरो छैन, न्याय चाहियो।
साइकल पेलेर यहाँ साइडको बच्चालाई हानिराखेको छ त, अनि त्यसलाई
यहाँ न्याय गरिब र धनीको कुरा छैन यहाँ।
के भन्नुहुन्छ तपाईँले चिन्नु भएको हो तपाईँ?
पैसाको राजनीति गरौँ अनि।
सरले चाहे गरिब होस् चाहे धनी होस्, हाम्रो बच्चा हो, उसको बच्चा भन्ने होइन यहाँ।
त्यही त मैले एउटा।